परिचयात्मक कार्यक्रममा सहित हजुरलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूको आगमनसँगै हामीले यस प्रतियोगितालाई सञ्चालन गर्न गइरहेका छौँ।
हामी सेमी फाइनल खेल्न आइसकेको छ दाइ। Good morning. खै थाहा छैन दाइ। ओ खोलो खोलो। Welcome back, welcome back, welcome back, welcome back, welcome back, welcome back.
ऱ्याङ्की
Semi final खेल्ने अब। ओ मुन्डे के छ, ठिक छ? ल अब हामी माइलाहरू खेल्दै रहेछ। यसपछि चाहिँ हाम्रो गेम हो। हामी चाहिँ सेमी फाइनल खेल्न आइसकेको छौँ। ओ विमल, ल ल सेमी फाइनल पुग्यो हामी।
ल बधाई छ सेमी फाइनलमा गएकोमा।
ल ल
अब फाइनल उठाउनुपर्छ है।
ल माइला त यो पछि हाम्रो गेम रहेछ होइन। त्यसपछि जित्नुपर्छ आज है, जित्नुपर्छ है।
जित्ने हो नि आज, खेलेर नभए नि हुटिङबाट सपोर्टबाट चाहिँ जितिन्छ।
Keep supporting, keep supporting.
Keep loving पनि।
वडा नम्बर
4 4।
4। नि उडी उडी गोल हान्ने होइन आज।
उडी उडी आसुल्टे उल्टे पुरै हान्ने।
काँडुली नै हाने, काँडुली गोल है।
गोल हानेर नि फेरि उडेर उल्टे हानिदिन्छु सेलिब्रेसन।
सेलिब्रेसन उल्टे हान्छ आज, यसले उल्टे हान्छ अरे। ल डुबाएको हिजो कस्तो भिडियो हेरिस्?
डुबा गएर त्यो फर्स्ट त्यो त भइहाल्छ यार।
भइहाल्छ। ल ल ल
चारो हालेको भने त झन् केटाहरूलाई जोस।
गेम खेल्नुभन्दा अगाडि हाम्रो डाइटै मिठो डाइट हुन्छ। डाइट देखाइदिए त सही।
तर धनियाँ छ है, फेरि धनियाँ खानु नै।
धनियाँ खान्न मैले, धनियाँ खान्न। त खानेस्? म त चना अन्डा मात्रै खाने हो।
भयो भर्खर हेर्नु त्यस्तो
धनियाँ खान्न कि आइयो धनियाँ। कोही मोलोहरूले खान्छ कि खाएको छैन?
मोलोहरू
कागती हाल्नु न। ए के हो
ल ल सबले त हेरौँ त। वा आउनुभन्दा खेल्नुभन्दा अगाडि पुरै हान्दै भने डाइनोसरको मालहरू पुरै है। सडै सट।
कुखुराले पालेको। यो हो कुखुराले पालेको माल। ल खाएर अब पुरै शरीर टनक टुनुक बनाएर खेल्छौँ क्या हामी है।
यो होइन, ल होइन, रातो तिमीहरूले पाउँछ। ल जित्यो अब।
बल बल
होइन के रिप लाउँछ, जर्सी लाउँछ कतिको 13को बल जर्सी जित्यो भने टर्क जित लौ भाइ तिमीहरू।
जर्सी
त्यो बल बल गरेर कति जित्यो बल बल गरेर किन गर्ने हो?
एउटै हो कि फेरि हात किन दुखाउनु अनि? स्कोर झिक है। सुरुमै गोल हान्ने अनि सेमी फाइनल चाहिँ जितेर निस्किनुपर्छ। ल ल ल। अनि त्यो हिजोको सेट हिजो
नगरौँ है,
अनि त्यो हिजोको लास्टमा खेलेको सेट को को थियो?
आउने आउँछ आउँछ।
माकु अनि रोहन थियो कि होइन? रोहन को? रोहन अनि दद्दु अनि सलमान खेले त सुरुमा। ल अच्छा सिधै बाघ प्ले गरौँ ल। ल ल ल सिधै बाघी।
खै 10 होला। यो त ह्यान्डबल ठ्याक्कै ह्यान्डबल।
भर्खर मात्रै सम्पन्न दोस्रो सेमिफाइनल खेलमा वडा नम्बर 3लाई वडा नम्बर 4ले 0को विरुद्ध 4 गोल गर्दै शहीद आलोक स्मृति तेस्रो फुटसल प्रतियोगिताको फाइनलमा प्रवेश गर्ने दोस्रो टिम हुन सफल भएको छ।
ल हाई स्कोरर है।
हार्दिक बधाई छ तिलोत्तमा वडा नम्बर 4का खेलाडी तथा व्यवस्थापक टिमहरूलाई र वडा नम्बर 3का सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ।
ल कति पाक्यो? रक्सी पाक्यो, रक्सी माको रक्सी पाक्यो है, माकुको रक्सी पाक्यो है, ओ माकु रक्सी पाक्यो है। ल राम्रो छ
र अब हाम्रो शहीद आलोक
फाइनलमा आमे फाइनलमा
ल।
स्मृतिमा आयोजित तेस्रो फुटसल प्रतियोगिताको फाइनल खेल वडा नम्बर 2 भर्सेस वडा नम्बर 4 बीच केही बेरपछि अबको आधी घन्टा एक घन्टाको बिचमा हामीले फाइनल गेम
काल यार के यार नामै नलेखिदिने हजुर, किन लुकेको?
पुर्याउनेछौँ। र हाम्रो आजको यस
अँ
रेडबुल खाँदैछ हामी, रेडबुल फाइनल पुग्यो होइन। फाइनलमा आफ्नै केटाहरू चाहिँ पऱ्यो, उहाँ देखाइदियो त।
यहाँ छ है।
आज अलि हामीले नयाँ प्लेयर मगाएको थियो, नाइटमा हिँडेको,
कहाँबाट?
काठमाडौँबाट।
कता? खै ओ काठमाडौँको
यसले हाम्रो टिमलाई कति महत्त्वपूर्ण दियो। राजाको आन्दोलनमा नगइकन यहाँ बुटवलमा गेम खेल्न आयो। आज राजाबादी छ काठमाडौँमा, कडा छ।
हो र?
तेरो म राति राति हिँडेको।
ओ रातारात के
राजावादी हो कि गणतन्त्रवादी हो?
ल
एउटा तन्त्र त हुन पर्यो नि होइन?
अँ त्यो त हुन पर्यो, मान्छे मात्रै हुनपर्छ, त्यति हो नि हुनु।
राजवादी भयो भने बस्ने कोही होइन
ओ
राजतन्त्र भएपछि त बस्छ, पाउनु पर्यो नि जान। दिदीले भिडियो हेर्छ भने मैले भिडियो हालिदिन्छ डडा। खास ऊ नराम्रो नीतिको मान्छे केही पनि होइन, गेम हेर्न आएको हो, साधारण मान्छे हो। यता हेर हाम्रो सनराइज फुटसलको ओनर ऱ्याङ्की खोइ, ऱ्याङ्की भनेको ऱ्याङ्की। ओ अन्कित भाइ, ल हामी सबै फाइनलमा पुग्यो। अब कस्तो हामी दाजुभाइ फाइनल पुग्यो होइन?
अब जे पनि हुन सक्छ।
ओ ल्याक्स ल्याक्स, ल हामी अब आफ्नै टिम फाइनल पुग्यो है त। ल हामी चाहिँ फाइनल पुग्यो आज दाजुभाइ होइन? दाजुभाइको आज के हुन्छ? भाँडाभाँड भाँडाभाँड माडामाड। ओ दिदी, ए अनुप रहेछ, ऱ्याङ्की
ऱ्याङ्की र म फाइनलमा अब हानाहान हुन्छ पुरै, ऱ्याङ्कीसँग पुरै हानाहान हो।
ल ल ल यहाँ सबजना छन् है सपोर्टर्स हाम्रो। ल
ऱ्याङ्की फरारीमा जाने यता फरारीमा।
ओ फरा त्यो बत्ती बोलेको देखाइदेऊ न, टिउ टिउ। सही हो। के छ अनुभवहरू हालखबर? अब हामी सँगै खेल्नुपर्छ अपोनेन्टमा भएर होइन? ल ल ल
मिलेर खेल्नुपर्छ।
ए मा अपोनेन्टको स्याउ मागेको छ, अपोनेन्टको स्याउ मागेको छ। के छ निरज भाइ? अब दाजुभाइको भिडन्त हुन्छ है।
छुट्टै दाइ बाजी खेल्ने हो कि अहिले 100 रुपियाँ उठाएर।
ए बरु यस्तो गर्ने क्या, यही टिम पार्टी खाने भनेको 30 र 15 लिएर जाने होइन? अनि बङ्गुरको मासु, कुखुराको मासु।
भेजलाई त्यस्तो भन्यो दाइ।
4 नम्बर र कति रे? 4 नम्बर 2 नम्बरको फिक्सिङ हुन्छ जस्तो यार।
भेजलाई आएर कुखुरा बङ्गुरको भन्यो दाइ।
कहाँ के छ पाठ? अब हाम्रो फाइनल चाहिँ हामी 3 र 4 चाहिँ भिडन्त हुन गइरहेको, ए 2 र 4 होइन, एउटै ठाउँ एउटै मान्छे एउटै वडा होइन, वारिपारि मात्रै फरक हो। ल ए रानी जुठो खान्न मैले एकचोटि दिएपछि रानी हैट। के गर्ने अब माइलाले भनेपछि खानै पर्छ।
तिमीहरूको त रन्डी रेडबुल सेडबुल खाएन एकछिन, के हो रन्डी?
अनि रानी ऱ्याङ्केको टिममा आएको भोक भोकै राख्छु।
ओजी रेडबुल खुवाउन रन्डी डुब्ली नखुलाउन फेरि।
ए ओरिजिनल भन्ने चिज नि, ओरिजिनल भन्ने चिज एडिडास र नाइक मात्रै लाउँछ क्या हाम्रो टिमले, अरू सब डुप्लिकेट हो, बुझ्यौ? ल ल त्यहाँ मन्त्री आएर मन्त्री लिन जाऊँ होइन, मन्त्री आएर हिमाल, ओ हिमाल कार्की यहाँ आउन, केही भन न, 2 नम्बर वडाको बारेमा। अब हामी ती 2 र 4।
के भन्ने अब 2 र 4 खेल्ने, ट्याक्क रमाइलो गर्ने, सँगै पार्टी खाने,
को त्यहाँ मन्त्री आउनु, हाम्रो मन्त्री आउँदैछ त, को हुनुहुन्छ उहाँ?
धेरै डडाङ डुडुङ नगर्ने। मन्त्री चाहिँ आउँदै हुनुहुन्छ।
ल दिदी गएँ म। मेरो
ऱ्याङ्की
उपस्थित भइरहेको छ। सम्पूर्ण तरुण दलका साथीहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस फुटसल समापन समारोहका प्रमुख अतिथिज्यूको आगमनसँगै हामीले यस प्रतियोगितालाई सञ्चालन गर्न गइरहेका छौँ। खेलाडीहरूलाई फिफा रुलसँगै प्रवेश कार्यक्रमलाई म निर्णायक मण्डलज्यूलाई अनुरोध गर्दछु भने परिचयात्मक कार्यक्रममा सहित गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
म रातभरि उकाएर हाई गरेँ।
परिचयात्मक कार्यक्रममा सबै भइरहेको छ। खेलाडीहरूलाई शुभकामना दिइराख्नु भएको छ। शहीद यादवनाथ आलोकको स्मृतिमा शहीद यादवनाथ आलोक केन्द्र नेपाल तरुण दलको शहीद
ऱ्याङ्की।
र त्यसै गरी आजको साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आजको खेल वडा नम्बर 2 भर्सेस वडा नम्बर 4 बिच हुन गइरहेको छ। अबको केही
ऱ्याङ्की ल, ऱ्याङ्की ल, ऱ्याङ्की ल, ऱ्याङ्की ल ल, बेस्ट अफ लक ल।
के फाइनल पुग्यो, फाइनल।
फाइनल टिम आउँछ भने अब सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थान आसन ग्रहण गर्नको लागि र यस एरिनाभित्र खेलाडी, टिम म्यानेजर, टिम कोच तथा अनुप थापा दाइसँग मात्रै आशिष टिम म्यानेजरमा हुनुहुन्छ सुभाष सापकोटा भने टिम कोच।
गयो भन्छ कहिले
अनि पछाडिबाट गेम मिलाउने हामीले चाहिँ मेन के गर्ने भने 1-2 हानौँ है, 1-2 सर्ट है।
कसरी हुन्छ फास्ट खेल्नु।
सिधै बाबु है।
सिधै।
मिडमा जान, मिडमा भाइ।
राम्रो है, राम्रो।
गलियो घाममा
किन गरे त्यस्तो बत्तलले हानिदिने रेफ्रीलाई?
खुट्टामा देख्नुहोस् कस्तो हान्छ।
अँ
बेल त हान्थ्यो।
काल दाइको राम्रो सेप थियो एउटा।
भाइ स्लाइड आएको छ, आफू स्लाइडमा गछ पछाडिबाट।
नाइ।
कसरी काट्छ? उसले त बल एटेम्प गरेर पोलमा ठोकेको, होल्डिङ नभएर। नेवाली हट चोरेछ अरे, बल लिनु लिने, पेनाल्टी लिने।
ऱ्याङ्की।
ल दाइ, लाइक एन्ड सब्सक्राइब गरिदिनु।
ल
तेस्रो फुटबल प्रतियोगिताको उपाधि चिन्ह सफल तिलोत्तमा वडा नम्बर 4
ल फाइनल है।
ऱ्याङ्की।
ल
सफल भएको छ। फुटसल प्रतियोगिता पनि वडा नम्बर 4ले नै जितेर सफल भएका थिए। हामीलाई तरुण दलले
हजुरको यो दुई गोललाई के भन्न छ?
दिस दुई गोल डेडिकेट चाहिँ म सब मेरो आजसम्म मलाई ज्योतिष सम्पूर्णले साथ दिनुभयो युट्युबमा, त्यसको लागि है त ऱ्याङ्के।
Thank you. जित्यो है, पार्टी आउँछ पार्टी।
म त।
धन्न यो गएन।
Thank you winner back to back दुई। के भन्नु छ काल दाइ? काठमाडौँबाट हामीले किप्पर मगाएको छौँ, तर पनि एकदम बवाल सेभ गरिदिनु भएको थियो। केही भन्नु छ? जित्यो।
पछि सेकेन्ड हाफ पछि के हो माथि प्रेसर खाएको हाम्रो केटाहरूले।
अमन दाइले चाहिँ अलिक बताइदिनु यसरी यता।
ए कस्तो अरे, कस्तो कस्तो बचाएको मैले?
कस्तो रे फेरि वान्स मोर?
कस्तो अरे फेरि त?
त्यसै गरी प्रथम हुन सफल वडा नम्बर 4 का खेलाडी साथीहरू उज्जवल श्रेष्ठज्यू, त्यसै गरी मिसन दर्लामीज्यू, त्यसै गरी अमन पुनज्यू, त्यसै गरी यसन थापाज्यू कर्ताको नाउँ लिन गइरहेको छु। प्रतियोगितामा सर्वाधिक गोलकर्ता हुन सफल हुनुभएको छ। वडा नम्बर 4 का खेलाडी रेशम थापा यस प्रतियोगिताको उच्च गोलकर्ता हुनुभएको छ। उहाँलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु उहाँलाई। त्यसै गरी प्रतियोगिताको उत्कृष्ट गोलरक्षकको रूपमा वडा नम्बर 2 का गोलरक्षक हिमाल कार्कीज्यू हुन सफल हुनुभएको छ। उहाँलाई आफ्नो ट्रफी पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। संयोगवश तरुण दल वडा नम्बर 2 को तरुण अध्यक्ष पनि हुनुहुन्छ। उत्कृष्ट गोलरक्षक वडा नम्बर 4 का टिम क्याप्टेन, त्यसै गरी टिम कोच र टिम म्यानेजरज्यूलाई आफ्नो करतल उपाधि लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई हामी नगद रु 30,000 सहित सिल्डले सम्मान गरिरहेका छौँ। तेस्रो फुटसल प्रतियोगिताको उपाधि चुम्न सफल तिलोत्तमा वडा नम्बर 4 का सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। म आसन ग्रहणलाई नै जोड्न चाहन्छु। हामीमा नेपाली काङ्ग्रेसका महासमिति सदस्य महेश केसीज्यूको आगमन रहेको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ।
हामीले चाहिँ जित्यो होइन।
मायाको चिन्ह ग्रहण गरिदिनको लागि आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व गृहमन्त्री अगुवाई नेपाल कृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पार्टी सबैले सँगै खाने भनेको होइन?
र यस शहीद यादवनाथ आलोकको 41औं स्मृतिको अवसरमा आयोजित तेस्रो फुटसल प्रतियोगितालाई समापन गरिदिनका लागि म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहेका नेपाल तरुण दल तिलोत्तमा नगर समितिका कार्यवाहक अध्यक्ष ओम पौडेलज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको दौरानमा
ओ आऊ म माइला तिमी र म आफ्नै छौँ। म 5 सेकेन्ड बाँकी छु चाटेको कि राख्नु एकछिन। ए गन ए गन्छु म आएको त्यहाँ पुरा सकेर है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 22 23 24 25 26 28 29 31। ए 31,000 1000 बढी छ। ल ल ल ल आउनु, एउटा थम्बनेल खिचौँ कि आउनु। आउनु गइसक्यो। अङ्कल फेरि भन्न अङ्कल
खुसी लाग्यो।
बहुत ठुलो लाग्छ।
फाइनल जित्यो होइन। हो अब के पार्टी खाने होला नि त अङ्कल? पार्टी
पैसा पैसा ट्याक्क पैसा पैसा गनेर लैजाने।
ए ल हिमाल ल जाऊँ जाऊँ। ओ ल ल ल अब हामी यहाँ भात खान लाग्यो। केटाहरू कहाँ गयो? ओ ल ल दन्काइदिइसकेको मिसन
रन खाइदिएको अब।
फाइनल जित्यो मस्त अब आममा स्याममा माम खाने हो, मामसँग अरू चिज पानी सानी खानुपर्छ है। हानिदिइसकेको ए अघि वर्ष भिडियोमा किन नबोलेको रहेछ भनेर मासु हाल्न हतार रहेछ। ओ विमल ल बधाई छ, बधाई छ, हामीलाई बधाई छ। ए फर्स्ट भयो है। ए ल भात भात माम खाम माम।
होइन चिनी हाम्रो केटाहरू
गर्मी छ यार यहाँ त यार। यता मतलब दिँदैन, यता बस्न,
आयो क्या आयो, कहाँ बस्छौ?
यता यता नबस्ने।
टेबल बस्नु त्यहाँ खाली छ पङ्कज।
म यहाँ गर्मी रहेछ लास्ट। राख्नु यहाँ यहाँ यहाँ। पङ्खा लगाऊँ न यार, पङ्खा।
कति मैले सोधेको सोधेको गर्दैन यिनलाई।
आयो बल्ल। कस्तो लागिरहेछ फाइनल जितेको आज हाम्रो?
एकदम खुसी
खै मेरो
त्यसले त एक गाँसमा खान्छु यति त।
यो त कहाँ थप खाना बोलाउनु न छिटो।
यो ब्याग कसको हो? तल राख्न।
भाइ।
के भयो?
छ बाबु
के रे?
तल राख्न हात धोइस्।
त्यो फाइनलमा हानिहाल्यो नि यिनीहरूले, जित्यो 2-1 भयो। भ्लगमा हेर न, सब फाइनल छैन सबै
धोको भाइले
ल म माम खायो ल खाले।
भाइटल गराइदियो कि केटा।
ल खायो भने त।
ल्याइदिन भात मिलाइदिन भात।
ल है हिमाल सुरु।
ल एक स्न्याप भात हान्छ अहिले पठाएको।
ए माइला थप नि छिटो यार।
सबै हो।
थप थप। ल यहाँ पनि यहाँ पनि।
दाल यहाँ छ के? कहाँबाट दाल दाल भन्दै तिमी भाइ यहाँ दाल यहाँ छ, एकै ठाउँमा दुईजनालाई।
भयो। भयो।
भयो।
थालमै अटे छैन त, अनि थालमै अटे छैन।
कहिले खान्छ कि? कहिलेलाई?
थप मासु नि भन्नु
उनीलाई 8 to 9 खाली हो कि छैन?
छैन। 9 to 10, 9 to 10।
9 to 10।
अहिले तरुण दलको होइन आलोकनाथ के यादवको सम्झनामा स्मृतिमा खेलाएको फुटसल प्रतियोगितामा वडा नम्बर 4 ले फर्स्ट भयो होइन, प्रथम हुन सफल भइयो र त्यसको यहाँबाट आएको चाहिँ 30,000 पैसा खेलाडीलाई सम्मान स्वरूप अहिले सम्मान गर्दैछौँ हामीले।
प्रथम खेलाडीलाई चाहिँ सम्मान रकम
र रहेको बाँकी पैसा भनेको भोलि गएर तपाईँहरू लगायत पछि आउने भाइहरू पनि उहाँहरूलाई पनि सहयोग होस् भन्ने भावनाले हामीले अलिकति पैसा राख्दैछौँ कोषमा रहने गरी है।
तपाईँको भाइ
त्यसले गर्दाखेरि प्रति व्यक्ति 2500 को दरले हामी दिँदैछौँ।
ल ल ल।
ल यता उज्जवल दालाई भन्नु।
यिनलाई खास 1500 दिनुपर्ने हो, भुलेको। ओके।